दोस्रा कोरिन्थी 5 अध्यायको 18 र 19 पदलाई हामी त्यहाँबाट आज हामी हेर्नेछौँ। र विशेष गरिकन धन्यवाद अनि हाम्रो आदरणीय गुरुबा विजय गुरुबालाई उहाँले वचनको निम्ति प्रार्थना पनि गरिदिइसक्नु भएको छ। र अब यो पहिलो सेसनमा पसेर हामी जानभन्दा अगाडि विशेष तपाईँहरू सबैजनालाई स्वागत अनि जुमहरूबाट पनि अनलाइनबाट कोही जोडिनु भएको छ भने तपाईँहरूलाई पनि यो समय म स्वागत गर्न चाहन्छु। र एउटा प्रश्न गर्दै आज हाम्रो यो पहिलो सेसनमा हामी पछि जानेछौँ। तपाईँहरूको अगाडि एउटा प्रश्न राख्न चाहन्छु। र आजको हाम्रो विशेष गरिकन यो पहिलो मलाई दिएको यो सेसनको विशेष विषय चाहिँ रिकन्सिलिएसन है, मिलापको बारेमा छ, पूर्ण मिलापको बारेमा। संसारमा सबैभन्दा खुसी मानिस को होला तपाईँहरूको विचारमा? यहाँ हामी एकदमै है, तपाईँहरू अलिकति खुलेर बस्नुहोस् है, यसो अलिअलि हल्लिँदै एकदमै कडा भएर नबोली नहाँसिकन नबस्नु होला है, अलिकति खुलेर रिल्याक्स गरेर बस्नु होला। संसारमा सबैभन्दा खुसी मानिस चाहिँ को होला? भोलिन्टियरले तपाईँहरूले एक दुईजनाले भनिदिनुहोस् न। हजुर, त्यसले गर्दा संसारमा सबैभन्दा सुखी मानिस चाहिँ को हो? अब संसारले चाहिँ विभिन्न परिभाषा, विभिन्न उत्तरहरू छ, सायद हामीसँग पनि त्यो उत्तरहरू छ हैन। विभिन्न भौतिक उपलब्धिको कुराहरू हुनसक्छ, अनि हामीले प्राप्त गरेका उपलब्धिको कुराहरू हुनसक्छ, ज्ञानका कुराहरू, दक्षताका कुराहरू हुनसक्छ। विभिन्न कुराहरू चाहिँ खुसीसित जोडिएको हुन्छ। अनि मानिसहरूले अधिकांश समय चाहिँ खुसीलाई र जीवनको सबैभन्दा महत्त्व क्षण चाहिँ यो नै हो भनेर पनि ठानिराखेको हुन्छ। तर बाइबलीय आधारमा आज हामीले हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा सुखी मानिस चाहिँ त्यो हो जसको चाहिँ सबैभन्दा सम्बन्ध चाहिँ सबै मानिसहरूसित राम्रो छ। आमेन। अनि यो चाहिँ एउटा सर्वेक्षणले बताएको कुरा हो, एउटा तथ्याङ्कले, एउटा रिसर्चले पत्ता लगाएको कुरा हो। संसारमा त्यो मानिस चाहिँ सबैभन्दा सुखी र खुसी छ अनि जुन मानिसको चाहिँ सम्बन्ध सबै मानिसहरूसित राम्रो छ। अनि आज यही सम्बन्धको विषयमा रहेर हामी केही कुराहरू यो पहिलो सेसनमा हेर्नेछौँ। अब अहिले हामीले यो वर्तमान समयमा हेर्ने हो भनेदेखि चाहिँ आजको संसारमा दिन प्रतिदिन दिन प्रतिदिन सम्बन्धहरू चाहिँ टुट्दै बिग्रिँदै गएको कुराहरू हामी देख्न सक्छौँ हैन। चाहे त्यो चाहिँ परिवारको क्षेत्रमा किन नहोस्, चाहे त्यो सामाजिक क्षेत्रमा किन नहोस्, अनि चाहे त्यो मण्डलीभित्र किन नहोस्, दिन प्रतिदिन सम्बन्धहरू चाहिँ बिग्रिँदै गएको, सम्बन्धहरूमा मनमुटाव भएको, धेरैवटा अप्ठ्यारो परिस्थितिहरूबाट चाहिँ वर्तमान समयहरूमा चाहिँ यो समाज, परिवार र मण्डलीहरू चाहिँ गइराखेको कुराहरू हामी देख्न सक्छौँ। धेरैवटा अशान्ति, मनमुटावका कुराहरू हामी देख्न सक्छौँ। धेरैवटा चोटहरू बोकेर मानिसहरू चाहिँ जिराखेको छ, संसारमा मात्र होइन, अनि वर्तमान समयमा त हामी मण्डलीभित्र पनि त्यो कुराहरू देख्छौँ। यस्तो अवस्थामा चाहिँ आज हामी चाहिँ प्रभुका आराधकहरू, आमेन। अब यस्तो अवस्थामा हामी प्रभुका आराधकहरू भइसकेपछि एउटा साँचो आराधक भएर हामीलाई जिउनु, साँचो आराधक भएर तपाईँ र म निरन्तर अगाडि बढ्नु धेरै चुनौतीको कुरा छ, छ कि छैन? धेरै चुनौतीको कुरा छ। मनमा चोट बोकेर, मनमा मनमुटावका कुराहरू बोकेर हामी नितान्त अगाडि बढ्नु धेरै चुनौतीको कुरा छ। त्यसै कारण अब यस्तो बिग्रेको टुटेको सम्बन्धहरूलाई पुनर्स्थापित चाहिँ कसरी गर्न सकिन्छ, बिग्रेको टुटेको सम्बन्धलाई चाहिँ कसरी पुनर्स्थापित गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने बारेमा अनि एउटा विशाल नमुना हामी आज हेर्न गइरहेको खण्डमा हामी पाउँछौँ, जहाँ चाहिँ परमेश्वरले मानिसहरूसँगको टुटेको सम्बन्धलाई जोड्ने र फेरि पनि पुनर्मिलन गर्ने काम गर्नुभएको छ। आउनुहोस् हामी त्यो सम्बन्धलाई अब हामी नजिकबाट हेर्नेछौँ। र आजको खण्ड चाहिँ मैले अघि पनि भने दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19 पद, म यो खण्डलाई तपाईँहरूको अगाडि पाठ गर्न चाहन्छु। र यहाँनिर यसरी लेखिएको छ, म तपाईँहरूको लागि पाठ गर्न चाहन्छु। 18 पदमा यसरी भन्दछ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई पनि मिलापको सेवा दिनुभयो। अनि 19 पदले भन्छ, तसर्थ स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो र तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पी दिनुभएको छ। आमेन। र यहाँनिर यो दुईवटा पदमा विशेष गरिकन यो पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई लेख्नुभएको पत्र, अनि पहिलो पत्र जब कोरिन्थीको मण्डलीलाई पावलले लेख्नुहुन्छ अनि सबै विश्वासीहरूलाई सम्बोधन गरेर अलिक कडा आज्ञा दिएर उहाँले त्यो पत्र लेख्नुहुन्छ। सुझावको कुरा छ, सल्लाहको कुरा छ, आज्ञाको कुराहरू छ। तर कोरिन्थीको विश्वासीहरूलाई चाहिँ कतिजनालाई, सबै होइन, कतिजनालाई त्यो कुरा चाहिँ मन पर्दैन, होइन? यहाँ त आज्ञाको कुरा छ, सल्लाहको कुरा मात्रै भए पनि हुन्थ्यो भनेर कतिजनाले चाहिँ पावलले लेख्नुभएको त्यो पत्रमा विद्रोह, कम्प्लेन गरेको कुराहरू अनि उसको अगेन्स्टमा खडा भएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यस पछाडि पावल चाहिँ निराश हुन्छ। अनि त्यस पछाडि पावलको सहकर्मी तितस, अनि उहाँबाट चाहिँ पावलले खबर पाउँछ कि कोरिन्थीमा होइन, अनि जसले चाहिँ तपाईँलाई विरोध गरेको थिए, जसले तपाईँको आज्ञालाई कडा ठानेका थिए, ती मानिसहरूले चाहिँ अब त्यो कमजोरीलाई चाहिँ उनीहरूले महसुस गरेको छ भनेर पावलले जब यो खबर सुन्छ अनि त्यस पछाडि फेरि पावल उत्साहित हुन्छ यो दोस्रो पत्र लेख्नको लागि। अनि पावलले यो दोस्रो पत्र चाहिँ मण्डलीलाई सम्बोधन गर्नुभन्दा पनि अलिकति व्यक्तिलाई सम्बोधन, जोडसँग सम्बोधन गरेर लेखेको हामी पाउन सक्छौँ। अनि यहाँनिर 5 अध्यायको विशेष 18 र 19 पदमा हामी हेर्दैछौँ। यहाँनिर विशेष गरिकन यो दुईवटा पदबाट चाहिँ विशेष आज मैले लिएको यो शीर्षक र हाम्रो विषय पनि मिलापको बारेमा, रिकन्सिलिएसनको बारेमा हामी हेर्न गइराखेका छौँ। र अब यो दुईवटा खण्डबाट चाहिँ विशेष मिलापको बारेमा परमेश्वरले चाहिँ कस्तो काम गर्नुभएको छ, कस्तो पहल गर्नुभएको छ मिलापको लागि, अनि त्यो उहाँले गर्नुभएको कामलाई हामी सरसर्ती हेर्नेछौँ। र विशेष यो दुईवटा पदहरूबाट म तपाईँहरूको अगाडि तिनवटा कुराहरू राख्न चाहन्छु। विशेष यो बिहानी तिनवटा कुराहरू है। पहिलो कुरा चाहिँ परमेश्वर स्वयं मिलापको स्रोत हुनुहुन्छ। God is the source of reconciliation. अनि दोस्रो कुरा चाहिँ परमेश्वर मिलापको निम्ति आफै पहल गर्नुहुन्छ। God takes the initiative for reconciliation. अनि तेस्रो कुरा चाहिँ परमेश्वरले मिलापको सेवा हामीलाई दिनुभएको छ। God has given us the ministry of reconciliation. यहाँ परमेश्वर, परमेश्वर, परमेश्वर भनेर यो तिनवटा बुँदाहरू मैले राखेको छु। किन भन्दै गर्दाखेरि यो सबै भूमिका उनै परमेश्वरले खेल्नु भएको छ। अनि अलिकति अगाडि एक पदमा हामीले त्यहाँनिर 17 पदमा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर यस्तो लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। ख्रिस्टमा भएको, ख्रिस्टलाई चिनेको, ख्रिस्टलाई पाएको व्यक्तिमा चाहिँ कुनै पनि नयाँ कुराहरू, पुरानो कुराहरू चाहिँ छैन, अब सबै कुराहरू चाहिँ नयाँ छ भनेर यहाँ पावलले भन्छ। अनि लगतै के भन्छ, यो सब परमेश्वरबाट भएको हो। सबै कुराको श्रेय यो लेख्दै गर्दाखेरि चाहिँ पावलले कसलाई दिँदैछ? हजुर, परमेश्वरलाई दिइराखेको छ। यो चाहिँ मानिसको योजना होइन, मानिसको कल्पना होइन। यो सबै कुरा अब योजना चाहिँ के हो? रिकन्सिलिएसनको कुराहरू, पुनर्मिलनको कुराहरू चाहिँ आज मानिसको प्रयासबाट भएको होइन। यो सब यसको योजनाकार चाहिँ को हो? परमेश्वर स्वयं हुनुहुन्छ भनेर उहाँले चाहिँ सम्बोधन गरिरहेछ। पहिलो कुरा, परमेश्वर मिलापको स्रोत हुनुहुन्छ अनि उहाँ चाहिँ सबै कुराको स्रोत हुनुहुन्छ है। विशेष गरिकन मिलापको कुरा हामीले हेर्छौँ भनेदेखि अनि उत्पत्तिको पुस्तक हामीले 1:27 हेऱ्यौँ भनेदेखि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा अनि आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। नर र नारी गरी उहाँले सृष्टि गर्नुभएको छ। अनि परमेश्वरले मानिसलाई अरू रूपमा पनि सृष्टि गर्नु सक्नुहुन्थ्यो, तर किन उहाँ जस्तै उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभयो भन्दै गर्दाखेरि उहाँ चाहिँ मानिससँग सम्बन्ध र सङ्गति चाहनुहुन्छ। आमेन। मानिससँग सम्बन्ध र सङ्गति उहाँ चाहनुभएको कारणले गर्दाखेरि उहाँले मानिसलाई पनि आफू जस्तै बनाउनु भयो। अनि उहाँको त्यो चाहना, तीव्र चाहना हामी उत्पत्ति 1 अध्यायको त्यहाँ 27 पदमा नै हामी देख्छौँ। कारण किन? परमेश्वर चाहिँ मिलापको स्रोत हुनुहुन्छ। अनि दोस्रो कुरा हामीले त्यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ परमेश्वरले मिलापको निम्ति आफै पहल गर्नुहुन्छ। God takes the initiative for reconciliation. अब कस्तो मिलापको उहाँले पहल गर्नुभयो होइन?
कस्तो मिलाप भयो त, मिलापको काम के गर्नुभयो भन्दै गर्दाखेरि हामी त्यहाँनिर देख्छौँ परमेश्वरले जुन उद्देश्यमा मानिसलाई चाहिँ सृष्टि गर्नुभएको थियो अनि त्यो उद्देश्य चाहिँ पुरा हुन सकेन। केही समय बित्दा नबित्दा के भयो, मानिस जातिबाट चाहिँ विद्रोह भयो, मानिस जातिबाट अनाज्ञाकारी भयो। त्यो अनाज्ञाकारिताको कारणले गर्दाखेरि परमेश्वर र मानिसको बिचको त्यो बलियो सम्बन्ध थियो, जुन एउटा मिलाप थियो, सम्बन्ध थियो, त्यो सम्बन्ध चाहिँ के भयो, विच्छेद भयो, सम्बन्ध चाहिँ टाढियो। अनि अब सम्बन्ध टाढिसकेपछि के गर्ने त? परमेश्वरले चाहिँ आफ्नो योजना उहाँमा राख्नुभएको थियो अनि उहाँ त्यो सम्बन्धलाई सम्झिराख्नु भएको थियो। अनि अब सम्बन्ध त टाढियो, मानिस एकातिर भयो, परमेश्वर एकातिर भयो। तर सबैभन्दा पहिला चाहिँ त्यो उद्देश्य थिएन, मानिस र परमेश्वर एकै ठाउँमा हुने, एकै ठाउँमा रहेर सङ्गति गर्ने, एउटै मिलापमा बस्ने, एउटै सङ्गतिमा बस्ने, एउटै कुराहरू सेयर गर्ने हामी देख्छौँ। तर मानिसको अनाज्ञाकारिता र विद्रोहको कारणले गर्दा सम्बन्ध टाढिएको छ। अनि यो सम्बन्धलाई फेरि पनि पुनः स्थापित गर्नुपर्छ भनिकन परमेश्वर स्वयंले इनिसिएटिभ लिनुभयो। आमेन। यदि परमेश्वरले प्रभु येशू ख्रीष्ट आफ्नो पुत्रद्वारा फेरि पनि त्यो हामीलाई उहाँसँग जोड्ने, पुनर्मिलन गराउने त्यो जिम्मेवारी उहाँले नलिनु भएको भएदेखि आज हामी यो ठाउँमा यसरी उपस्थित हुन सक्ने थिएनौँ। आज उहाँले त्यो इनिसिएटिभ लिनुभएको कारणले गर्दा, उहाँले त्यो जिम्मेवारी लिनुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि हामी आज यो हलभित्र एकसाथ मिलेर सङ्गति गरिराखेका छौँ। आमेन। किन भन्दै गर्दाखेरि आज हाम्रो त्यो टुटेको सम्बन्धलाई परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको बलिदानद्वारा फेरि पनि जोड्ने काम गर्नुभयो। आमेन। अनि हामी मिलन भएको व्यक्तिहरू हो। आमेन। अनि हामी चङ्गाई पाएको व्यक्तिहरू हो। अब हामी छुटकारा पाएको व्यक्तिहरू हो। अब हामी त्यो विजय पाएको व्यक्तिहरू हो। अनि धेरैचोटि हामीले चाहिँ आफूले आफूलाई के सोच्छौँ, आज हामी परमेश्वरमा पुनर्मिलन भएको व्यक्ति कि म हारेको व्यक्ति? वचनले भन्छ तपाईँ र मलाई परमेश्वरले फेरि पनि त्यो पूर्ण मिलापमा लगिसक्नु भएको छ। आमेन। हामी उहाँसँग जोडिसकेका छौँ। उहाँसँग हामीलाई फेरि पनि आफ्नो पुत्रद्वारा, आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको बलिदानद्वारा उहाँले हामीलाई जोडिसक्नु भएको छ। किनभने हामी त्यहाँनिर देख्छौँ रोमी 5:8 पदले भन्दछ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम त्यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नलाई आउनुभयो। यो सबै प्रभु येशू ख्रीष्टलाई हाम्रो पापको लागि मर्नको निम्ति पठाउने योजना परमेश्वर स्वयंले गर्नुभयो। अनि उहाँ चाहिँ हाम्रो लागि मर्नको लागि आउनुभयो। अनि उहाँ चाहिँ किन भन्दै गर्दाखेरि मिलापलाई मन पराउने परमेश्वर हुनुहुन्छ। आमेन। पूर्ण मिलनलाई मन पराउने परमेश्वर हुनुहुन्छ। आज हामीले विश्वास गरेको परमेश्वर भत्किएको सम्बन्धलाई जोड्ने परमेश्वर हुनुहुन्छ। आज हामीले विश्वास गरेको परमेश्वर टुटेको ठाउँमा जोड्नलाई उहाँ खुसी हुनुहुन्छ। अनि पर्खाल भएको ठाउँमा, एउटा खाल्टो भएको ठाउँमा एउटा पूर्ण ब्रिजको, एउटा पुलको काम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ मध्यस्थताको काम गर्नुहुन्छ, किनभने उहाँ सम्बन्धलाई र मिलापलाई मन पराउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले के गर्नुभयो? इनिसिएटिभ लिनुभयो, जिम्मा लिनुभयो। यदि उहाँले त्यो जिम्मा होइन, त्यो जिम्मेवारी नलिनु भएको भएदेखि आज तपाईँ हामी उहाँसँगको सम्बन्धबाट जहिले पनि बिछोडिएको अवस्थामा हुनुपर्ने थियो। प्रस्थानको पुस्तक 34:1 पद त्यहाँ यसरी लेखिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, पहिलेको जस्तै ढुङ्गाका दुईवटा पाटीहरू काटेर ले है, अनि ती पाटीमा म पहिलेको जस्तै कुराहरू म लेखिदिनेछु भनेर उहाँले भन्नुभयो। अनि त्यो घटना मलाई एकदमै मनपर्छ। हामीले बाइबल अध्ययनको समयमा तपाईँहरूले कतिजनाले पनि है त्यो अध्ययन गर्नुभएको छ। जब 32 अध्यायमा आइपुग्छ, इजरायलीहरूको धैर्यता गुम्छ। मोशा चाहिँ अलिकति ढिलो गरेको कारणले गर्दाखेरि, ढिलो उनीहरूको समूहमा फर्केको कारणले गर्दा उनीहरूको धैर्यता गुम्छ। अनि इजरायलले के गर्छ, एउटा मूर्तिलाई बनाएर उनीहरूले पुज्नु थाल्छ। अनि जब परमेश्वरले त्यो कुरा देख्नुहुन्छ अनि मोसाले त्यो कुराहरू देख्छ अनि मोसा पनि क्रोधित हुन्छ, रिसाउँछ, परमेश्वर पनि रिसाउनुहुन्छ। यी मानिसहरूले चाहिँ आफ्नो धैर्यता गुमायो भनिकन, यी मानिसहरू त हट्टी मानिसहरू रहेछ, ढिट मानिसहरू रहेछ भनेको छ त्यहाँ, होइन? कस्तो ढिट मानिस भनेको चाहिँ स्टिफनेक कि के भनेको छ है। यो के गर्ने, मुन्टोलाई यताउता नफर्काउने, होइन, त्यस्तो ढिट रहेछ भनेर त्यहाँ सम्बोधन गरेको कुरा हामी देख्छौँ। अनि जब त्यो कुरा देखिसकेपछि मोसाले त्यो कुरा देखेपछि अनि मोसा पनि फर्केर आउँछ। अनि परमेश्वरले दिनुभएको त्यो दुईवटा साक्षी पार्टीहरू, व्यवस्थाको त्यो साक्षी पार्टीहरू मोसाले रिसको झोकमा मोसाले त्यो साक्षी पार्टी पनि फुटाइ पठाउँछ। इजरायलीले त त्यहाँनिर मूर्ति पूजा गर्यो गर्यो, अब मोसाले पनि परमेश्वरले दिनुभएको साक्षी पार्टीलाई फुटाइ पठाउँछ। अनि 33 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, ल अब हाम्रो सम्बन्ध चाहिँ करिब करिब सिद्धिएको जस्तो छ, अब म तिमीहरूसित हुने छैन, मेरो दूत स्वर्गदूत एकजना तिमीहरूको साथमा जान्छ, प्रतिज्ञाको भूमि पनि तिमीहरूको लागि छ, तर म चाहिँ जाँदिनँ तिमीहरूसँग। परमेश्वरले यो कुरा बोलिसकेको छ 33 अध्यायमा। तर 33मा हामी देख्छौँ इजरायली र मोसाले ठुलो कन्फेस गर्छ, तपाईँ चाहिँ हामीलाई चाहिन्छ, यदि तपाईँ नै हाम्रो साथमा भएन भनेदेखि हाम्रो पहिचान के? कसरी हामी यो संसारमा भएका मानिसहरू र हामी भिन्दै देखिने? तपाईँको उपस्थिति भएन भनेदेखि हामी बेग्लै देखिन सक्दैनौँ भनेर मोसाले स्पष्टसँग भन्छ। अनि 34 अध्याय सुरु हुँदै गर्दा परमेश्वरले के भन्नुहुन्छ, मोसा यहाँ आइज, फेरि पनि पहिलेको जस्तै त्यो साक्षी पार्टीको ढुङ्गाहरू लिएर आइज, अनि म त्यहाँ त्यही कुरा लेख्नेछु जुन कुरा मैले पहिला लेखेर तँलाई दिएको थिएँ। परमेश्वरले फेरि पुनर्मिलापको कुरा 34 अध्यायमा सुरु गर्नुभएको छ। किनभने परमेश्वर चाहिँ पुनर्मिलन र पुनर्मिलापलाई मन पराउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले त्याग्नु भएन त्यो इजरायलीहरूलाई, ल जाऊ अब म जाँदिनँ तिमीहरूसँग। तर परमेश्वरले फेरि पनि 34 अध्यायमा पहल गर्नुभयो। अनि आज हाम्रो जीवनमा पनि धेरैचोटि, अनि हाम्रो मण्डलीहरूमा, हाम्रो परिवारहरूमा, मलाई थाहा छैन, विभिन्न प्रकारका चोटहरू लिएर विभिन्न प्रकारको अवस्थाहरूमा आज हामी जिराखेका हुन्छौँ। आज हामीलाई त्यो पूर्ण मिलनको खाँचो छ, पूर्ण मिलापको खाँचो छ, तर हामीले एकले अर्कोलाई वास्ता छैन। त्यो इनिसिएटिभ लिने व्यक्ति को हो? जसरी परमेश्वरले आज हाम्रो सम्बन्धलाई जोड्नलाई उहाँले इनिसिएटिभ लिनुभयो। आज उहाँले त्यो जिम्मा लिनुभएको कारणले गर्दा, उहाँ जिम्मेवारी भएको कारणले गर्दाखेरि आज तपाईँ हामी बचाइएका छौँ। आमेन। आज त्यो जिम्मा लिने व्यक्ति को हो? आज त्यो इनिसिएटिभ लिने व्यक्ति को हो? अनि परमेश्वरले उहाँ आफैले त्यो इनिसिएटिभ लिनुभएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। आज मण्डली, परिवारमा, हामी समाजमा हामी देख्छौँ धेरैवटा यस्तो टुटेको बिग्रेको सम्बन्धहरूबाट, मनमुटावहरूबाट भएर गइरहेको कुराहरू हाम्रो आँखाको अगाडि हामीले कति देखिरहेछौँ। हामी आफैले पनि कतिचोटि प्रत्यक्ष रूपमा अनुभव गरिराखेको होला। आज त्यो पूर्ण मिलापको काम कसले गर्ने, कसले इनिसिएटिभ लिने? हामी त्यहाँनिर देख्छौँ एउटा दृष्टान्तमा, त्यहाँनिर एउटा घटना, यरूशलेमदेखि यरीहोतिर गइरहेको मानिसलाई डाकुहरूले पिट्छ, आधा मरो पारेर फ्याँकिदिन्छ। त्यहाँनिर पुजारीले देख्छ, आफ्नै बाटो लाग्छ, लेबीले देख्छ, आफ्नै बाटो लाग्छ। तर सामरी जसले त्यो व्यक्तिलाई देख्छ अनि उसलाई यस्तो लाग्छ, मैले गरिनँ भने, मैले इनिसिएटिभ लिन भने कसले लिन्छ? आज एउटा व्यक्तिले जिम्मेवारी लिएको कारणले गर्दा, त्यो जिम्मेवारीलाई बुझेको कारणले गर्दाखेरि आज त्यो व्यक्तिको उपचार भयो पौवामा, त्यो व्यक्ति चङ्गाइ भयो, त्यो व्यक्ति निको भयो। आज प्रिय भाइ बहिनीहरू, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यस्तो व्यक्तिको खाँचो छ। यी दिनहरूमा रिकन्सिलिएसन, पुनर्मिलापको कामलाई सुरु गर्ने व्यक्तिको खाँचो छ। धेरैचोटि यो कुरालाई हामी हल्का सम्झिन्छौँ। थाहा छ, आराधनाभन्दा पनि महत्त्वपूर्ण कुरा हो यो। वचनमा के भनिएको छ? यदि तिमी वेदीमा भेटी चढाउनै लागेका छौ भने तिम्रो भाइको विरुद्धमा तिमीलाई केही कुरा मनमा याद आयो जुन कुरा गलत भएको छ, तिमीले वेदीमा तिम्रो आराधनाको भेटीलाई, त्यो तिमीले चढाउन लागेको भेटीलाई त्यहीँ छोड भनेको छ। भनिसकेपछि आज रिकन्सिलिएसन, पूर्ण मिलाप भन्ने कुरा तपाईँ र मैले चढाउने आराधनाभन्दा पनि महत्त्वपूर्ण कुरा हो। आज त्यो प्रोसेसमा हामी छैनौँ, त्यो कुरालाई आज हामीले बुझेका छैनौँ भनेदेखि आज तपाईँ र मैले चढाएको आराधना, तपाईँ र मैले गाएको, तपाईँ र मैले प्रार्थना, उपवास, सङ्गति व्यर्थै हुन्छ। किन वचनले स्पष्टसँग भन्छ, तिमी भेटीलाई चढाउनै लागेको कुरालाई यदि केही कुरा तिमीलाई थाहा भयो, जुन कुरा तिमीलाई झस्क्यो तिम्रो मनमा, यो कुरा मैले सल्भ गर्नुपर्छ, त्यति बेला तिमी फर्केर जाऊ अनि आफ्नो भाइसित आफ्नो कुरा मिलाऊ, त्यस पछाडि मात्रै आएर भेटी चढाऊ। अनि आज यो वर्तमान समयमा यी दिनहरूमा हाम्रो परिवार, हाम्रो मण्डलीहरू कसरी बढिराखेको छ? हो, हामीले धेरैलाई चित्त दुखाएका छौँ होला, कतिलाई मन दुखाएका छौँ, कतिजनाको विरुद्धमा बोलेका छौँ। कसैले तपाईँलाई सही राख्यो भन्दैमा उसको भित्रको त्यो हृदयभित्रको चोट चाहिँ कहिले पनि निको भएको हुँदैन। हो, तपाईँसित बोल्दै गर्दा हाँसेर तपाईँलाई उत्तर दिँदै होला, तपाईँलाई जयमसी पनि भन्दैछ, तर घाउ चाहिँ घाउ नै हो। त्यसको हामीले उपचार गर्नुपर्छ। त्यो घाउ समयमा उपचार भएन भनेदेखि भोलि गएर त्यसले ठुलो दुर्घटना निम्ताउँछ। त्यसको निम्ति परमेश्वरले पनि तपाईँ र मलाई त्यो जिम्मा हामीलाई दिनुभएको छ। अब तेस्रो कुरा के भन्छ? परमेश्वर जसले यो काम हामीलाई सुम्पिनु भएको छ। God has given us the ministry of reconciliation. अब त्यो पुनः मिलापको जिम्मा, त्यो काम गर्ने जिम्मा तपाईँ र मलाई परमेश्वरले सुम्पिनु भएको छ। आमेन। हामी तयार छौँ, तयारी छौँ, तयारी छौँ। किनभने परमेश्वरले हामीलाई जस्ताको तस्तै देख्नुहुन्छ। यो सेसनको अन्तमा हामी प्रार्थनामा जानेछौँ अनि हामीले गरेका कुराहरू हामी कन्फेस गर्नेछौँ प्रभुमा। हामीले हाम्रो आमा बुवाहरूलाई चित्त दुखाएको होला, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चित्त दुखाएको हुनसक्छ, हाम्रो मण्डली परिवारमा हाम्रो बोलीले, हाम्रो व्यवहारले एकअर्कालाई हामीले चित्त दुखाएको हुनसक्छ। मनमुटावको कुराहरू अझै छ। सबै कुराको अन्त आज हामी गर्नेछौँ। प्रभुको उपस्थितिको अगाडि हामी जानेछौँ। किन भन्दै गर्दाखेरि आज यसको जिम्मा उहाँले हामीलाई दिनुभएको छ। परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ आफैले यो कुराको इनिसिएटिभ लिनुभयो। आज यो जिम्मेवारी कसले उठाउने, यो काम कसले गर्ने? यो काम तपाईँ र मैले चढाउने भेटी र आराधनाको कुराभन्दा पनि महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण कुरा छ। जबसम्म तपाईँ र म परमेश्वरसँग मेरो सम्बन्ध ठिक छ भन्छौँ, तर मानिसहरूसँग चाहिँ हाम्रो सम्बन्ध ठिक छैन भनेदेखि त्यो झुट हो। अनि वचनले त्यो कुरा हामीलाई भनेको छ। मत्ती 5:24 पनि त्यो कुरा हामी पाउँछौँ। किनभने उसले आफूले देखिरहेको आफ्नै भाइलाई त उसले प्रेम गर्न सक्दैन भनेदेखि उसले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ भनेर वचनले भन्दछ। अनि धेरैचोटि हामी भन्छौँ मेरो सम्बन्ध परमेश्वरसँग ठिक छ, म टाइममा सङ्गति जान्छु, भेटी दशांश मैले दिएकै छ, आराधना गरेकै छ, सहायता गरेकै छ, म समयमा जान्छु, समयमा फर्किन्छु, अरू कुरासित सरोकार छैन भन्ने पनि हामीलाई लाग्ला। तर होइन, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रभुसँगको सम्बन्ध र सङ्गति र हाम्रो विश्वासी जीवन, एउटा इसाई जीवन चाहिँ प्रभुसँग जस्तो हाम्रो सङ्गति र सम्बन्ध छ, त्यस्तै तपाईँ र मेरो सम्बन्ध र सङ्गति अरू मानिसहरूसँग पनि हुनुपर्छ। आमेन। यदि समान रूपमा तपाईँ र म त्यसरी बढ्न सकेका छैनौँ भनेदेखि आज त्यो समस्याको समाधान हामीले गर्नै पर्ने हुन्छ। कहिले पनि एकतर्फी हामी बढ्नै सक्दैनौँ, परमेश्वरलाई हामीले आराधना दिनै सक्दैनौँ। कसैलाई हामीले चोट पुर्याइरहेका छौँ? परिवार, मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई, मेरो मण्डलीको भाइलाई, मेरो मण्डलीको बहिनीलाई। आज त्यो घाउ, त्यो चोटको उपचार हामीले गर्नै पर्छ। अनि त्यसको जिम्मेवारी कसले लिने? अनि तेस्रो बुँदाले भन्छ, परमेश्वर जसले यो काम हामीलाई सुम्पिनु भएको छ। कसलाई सुम्पिनु भएको छ? सबैजनाले भनौँ त, हामीलाई। अब हामी त्यो काम गर्नलाई तयार छौँ। अनि त्यो काम गर्दै गर्दाखेरि चाहिँ आज तपाईँ र मैले पर्खने होइन। कुनै पनि समस्यालाई समाधान गर्दै गर्दाखेरि धेरैचोटि हामी पर्खिन्छौँ, त्यो नआएसम्म त म कहाँ जान्छु, त्यसले जयमसी नभन्जेलसम्म म कहाँ जयमसी भन्ने हो, त्यसले नबोलाइन्जेलसम्म म बोल्दिनँ, बोलाएपछि मात्रै म बोल्छु। यो चाहिँ हाम्रो स्वभाव। तर परमेश्वरले के भन्नुभयो? पहिला उहाँले जिम्मा लिनुभयो त्यो कुरा। आमेन। उहाँ आफैले त्यो कुरा जिम्मा लिनुभयो। आज मण्डलीमा, आज परिवारमा यस्तो व्यक्तिको खाँचो छ, यस्तो व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ, कसले मेरो परिवार र मण्डलीलाई जोड्ने काम गर्छ? फुटाउने होइन, रिस उठाउने होइन, झगडाको कुराहरू उत्पन्न गर्ने होइन। आज तपाईँ र म हामी जहाँ जान्छौँ त्यहाँनिर मिलापको कुरा आउनुपर्छ। हामी जहाँ जान्छौँ त्यहाँनिर शान्तिको कुराहरू आउनुपर्छ। फुट र विभाजनको कुराहरू ल्याउने होइन। हामी एकले अर्कोलाई जोड्ने मानिस बनिनुपर्छ। त्यो हामीलाई परमेश्वर दिनुभएको जिम्मा। हामी के गर्दैछौँ? आफैले आफैलाई यो प्रश्न सोधौँ, म के गर्दैछु मण्डलीमा? म नयाँ सृष्टि मण्डलीमा बसेर के गर्दैछु? म चिबा नेपाली मण्डलीमा बसेर के गर्दैछु? अनि म तोचुकी गुन्मा नेपाली फेलोसिपमा बसेर के गर्दैछु? मान्छेलाई जुझाउने काम, मान्छेलाई रिस उठाउने काम, परिवार परिवारको बिचमा फुट ल्याउने काम, एउटा भाइ भाइलाई लडाउने काम, एकले अर्काको कुरा काट्ने काम, म के गर्दैछु? आज तपाईँ र मलाई चाहिँ परमेश्वरले दिनुभएको जिम्मा चाहिँ हामी जहाँ जान्छौँ त्यहाँ जोडिनुपर्छ। हामी जहाँ जान्छौँ त्यहाँ पूर्ण मिलनको कुराहरू आउनुपर्छ। हामी जहाँ उपस्थित हुन्छौँ त्यहाँ शान्तिको कुराहरू आउनुपर्छ। आज त्यसको लागि परमेश्वरले तपाईँ र मलाई त्यो जिम्मा दिनुभएको छ। यहाँनिर स्पष्ट भन्छ, आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई पनि मिलापको सेवा दिनुभयो। अब त्यो काम हामीलाई दिनुभएको छ, सेवा दिनुभएको छ है। त्यहाँ विचार गर्ने कुनै पनि कुरा दिएको छैन। सेवा भनेको काम हो। तपाईँ र म एक्सनमा आउनुपर्छ। तपाईँ र मेरो त्यो कुराहरू व्यवहारमा देखिन पर्छ। मनमा मात्रै सोचेर, यदि परमेश्वरले मनमा मात्रै योजना बनाउनु भएको भएदेखि आज तपाईँ र मेरो उद्धार र मुक्ति सम्भव थियो होला? अनन्त जीवन सम्भव थियो? थिएन। तर जस्तो उहाँले योजना गर्नुभयो, वचनले भन्छ त्यस्तै उहाँले काम पनि गर्नुभयो। अनि आज तपाईँ र मैले त्यो उद्धार र मुक्ति र अनन्त जीवनको अनुभव हामीले गर्न पाएका छौँ। त्यो आशिषको अनुभव हामीले गर्न पाएका छौँ। कारण किन? उहाँले त्यो जिम्मेवारी लिनुभएको कारणले गर्दाखेरि। र आज त्यो काम चाहिँ फेरि अन्तिम कुरा हामीलाई सुम्पिनु भएको छ। पहिलो कदम चाहिँ हामी आफैले चाल्नुपर्ने हुन्छ। ऊ आएपछि, ऊ गएपछि, उसले ल्याएपछि होइन, म गर्छु, म जान्छु। आमेन। अस्ति यहाँनिर भेला सङ्गतिको लागि पनि होइन, धेरै फोनहरू भयो होला। तिमी जान्छौ, म के गरौँ हौ? एउटा भाइले सोध्यो होला, तपाईँ जानुहुन्छ, म के गरौँ? होइन, उहाँ जान्छ जाँदैन होइन, उहाँले गर्छ गर्दैन होइन, तर म जान्छु। आमेन। सङ्गतिमा म जान्छु, आराधनामा म जान्छु, प्रार्थना सङ्गतिमा म जान्छु। आज त्यो इनिसिएटिभ, त्यो एउटा जिम्मा लिएर अगाडि बढ्ने प्रभुको छोराछोरीहरूको खाँचो छ यी दिनहरूमा। आमेन। कसैले ठेलिबस्नुपर्ने, कसैले भनिराख्नुपर्ने, कसैले कर लगाइराख्नुपर्ने होइन। वचनले के भन्छ? अब यो काम हामीलाई सुम्पिएको छ, अब हामीले गर्नुपर्छ। अनि जब हाम्रो परिवार मण्डलीमा यो काम सुरु हुन्छ नि, प्रभुले कसरी त्यो आत्माको जागृति खनाउनुहुन्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ। प्रभुले ठुलो त्यो आत्माको जागृति चाहिँ हाम्रो बिचमा खनाउनुहुन्छ। अनि त्यसको निम्ति चाहिँ आज तपाईँ र म तयारी हुनपर्छ। अनि यति बेला तपाईँ र म अन्तमा मिलाप भन्ने कुरा, रिकन्सिलिएसनको कुराहरू चाहिँ एउटा भावनाको कुराहरू होइन, यो एउटा डिसिसन हो, एउटा निर्णयको कुराहरू हो। तपाईँ र म यो समय निर्णय गरौँ। अनि हाम्रो जीवनमा कसैसँग त्यस्तो मनमुटावका कुराहरू छ, तितोपनको कुराहरू छ भनेदेखि यति बेला हामी विचार गरौँ अनि प्रभुमा त्यो कुराहरू राखौँ। प्रभु, म तपाईँको अगाडि आउँछु अनि आज यो काम म सुरु गर्छु। यो काम गर्नलाई म कसैलाई पर्खिन्दिनँ, उसलाई पर्खिन्दिनँ, फल्नालाई पर्खिन्दिनँ, तर यो काम मबाट म आज सुरु गर्छु। आमेन। त्यो मिलापको काम म आज सुरु गर्छु। अनि आज हामी कहिले पनि उहाँलाई झुट बोल्न हामी सक्दैनौँ, उहाँलाई कहिले पनि हामी ढाँटछल गर्न सक्दैनौँ, किनभने उहाँको अगाडि हाम्रो सबै कुराहरू पारदर्शी छ, सबै कुराहरू उहाँले देख्नुहुन्छ। हाम्रो मनको, हाम्रो भावनाको र हाम्रो सम्बन्धको, अन्त हामीले गरेका कुराहरू, सबै कुराहरू उहाँलाई स्पष्टसँग थाहा छ। र यो समय अब हामी केही समय हामी प्रार्थनामा जाउँ।